नेपालको airlines is different than others, specially domestic airlines. Domestic airlines गजबको छ। तपाईँहरू त्यहाँ पुगेपछि आफ्नो आफ्नो घर जान पनि डोमेस्टिक एयरलाइन्स युज गर्नुहुन्छ होला। माको हो, नामै चेन्ज हुन्छ तपाईँको आफ्नो। पहिला सुरु त प्लेनभित्र त्यो एयरपोर्टभित्र ढक्क छिर्नुहोस्, अनाउन्समेन्ट यस्तो गर्छ त्यो आइमाईले, के बोलिरहेको छ मार केही बुझ्दैन। यात्रु महानुभावहरू, अब साला पहिला त के बोलिरहेछस् त्यो बता हामीलाई, क्लियर पार। यात्रु महानुभावहरू, विमान भित्र छिरेपछि नामै चेन्ज। ए बुद्ध, ए बुद्ध, म कहाँ बुद्ध हो? होइन, बुद्ध एयर चढ्नेहरू बोलाएको त्यसले। ए बुद्ध बुद्ध। कहिलेकाहीँ जेन्डर चेन्ज, सीता, ए गोमा गोमा। यहाँसम्म त ठिक छ, यति रे साला यति हो म, ए यति। प्लेनमा गयो कि यहाँ? Anyone air hostess here? Anyone air hostess in the house? No? You can be. Try it, baby. Why? Red, red, matching, matching. Okay? If you are air hostess, I'm a pilot. Don't take it seriously, by the way. केटी पुरै गलिसक्यो म। You know what, like, you enter inside the plane. टक्क लाग्यो। राम्रो छ। पुरा पैसाको मजा लियो, एक एक शब्दको। युजली कस्तो हुन्छ भने प्लेनमा जाँदाखेरि टक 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 भित्र छिर्ने हो नि त, आउँदैन। Skit, I love you too. नेपालको प्लेन कस्तो छ? Talk talk. I was traveling to Pokhara, literally यसरी छिर्नु पर्ने। छिर्दा छिर्दा छेउवालाई सोध्यो, यो के हो बे? त्यसले भन्छ पोखरामा भयङ्कर गुफा हुन्छ, प्र्याक्टिस यहीँबाट अरे। भगवान कसम, हद त त्यो बेला भइहाल्यो जब एयर होस्टेस चक्लेट लिएर आयो। Seriously, and that air hostess, it's more than budget airline. Seriously, तपाईँले एउटाभन्दा दुईवटा चक्लेट लिन लाउनुहोस् न, यस्तो घुरेर हेर्छ कि। त्यसपछि अनाउन्समेन्ट हेर्नु, त्यो एयर होस्टेसलाई प्लेनमाथि पक्का विश्वासै हुँदैन। भगवान्को रफु गरेको प्लेन टालिरहेको छ, प्लेन हो कि त्यो के हो? अब एयर होस्टेसलाई त्यो प्लेनमा एउटा विश्वास हुँदैन, त्यही पनि भन्नु त पर्यो। यात्रु महानुभावहरू, हामी 13,000 फिटमाथि उड्नेछौँ। तर त्यसको मनले भनिरहेको हुन्छ, झर्छ कि झर्दैनौँ थाहा छैन। यो प्लेनमा चारवटा सङ्कटकालीन द्वार छन्, जुन सङ्कटको बाहेक कुनै पनि बेलामा खोल्न सक्छन्, तर सङ्कटमा खुल्दैन। प्लेनमा धुवाँ भरिएमा वा अक्सिजनको कमी भएमा अक्सिजनको मास्क आफै आउँछ, तर अक्सिजन आउँछ कि आउँदैन के छ। प्लेन बिचमा टर्बुलेन्स, भगवान कसम पुरा सेतो मेकअप गरेर बसेको केटी निलो हुन्छ, तर हाँस्न छोड्दिनँ त्यो। निलो। त्यहाँमाथि रनवेमा अब ल्यान्ड हुन लाग्छ, रनवेमा पुरा मस्त गाई चरेर बसिरहेको, पुरै गाई चरेर बसिरहेको छ। पाइलटले भन्छ टावरवाला, गाई हटा, गाई हटा, गाई हटा। टावरवालाले कुल भएर जवाब दियो, गाई हट्दैन, अटेरी छ।
यहाँको लोकल हो त साइडबाट झार। भगवान्को कसम पाइलटले बिस्तार छोला कि झा। सबैभन्दा बढी खुसी त्यही एयर होस्टेस हुन्छ। अब हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गऱ्यौँ। अनि जाने बेलाको नमस्कार त्यसको बडा खुसीपूर्ण हुन्छ। तपाईँहरू त बस्नुभयो, अब म यहीँ छु, तपाईँहरू बस्नु। So let's hear it for them, like man, like त्यसरी आफ्नो जीवन नै एक प्रकारले दाउमा राखेर हामीलाई यात्रा गराउने त्यो पाइलट र एयर होस्टेसको लागि जोरदार ताली बजाइदिनुहोस्। Come on, ladies and gentlemen. छोरी हो दामी दामी। यो बच्चा भयङ्कर ठुलो हुन्छ, मतलब बढ्छ, बस्या नै छ, अब ठिक छ। सिल्भी आफ्नै हो, अर्काको लाउने बानी छैन। कसम कोट राम्रो छ, अरू के के राम्रो छ, के के राम्रो छ? You know what? Nepal is such a wonderful place. गजबको ठाउँ। हामी पनि नेपाली हौँ, तर यहाँ भगवान्को कसम तपाईँलाई छुट्टी मिलाउनु कम गाह्रो छ, मलाई थाहा छ क्या। फेरि दिनको 17वटा प्रोग्राम हुन्छ यहाँ, एउटामा जाउँ अर्कोमा गमक्क मेरोमा त आएन नि। अनि कमाएको आधी पैसा त प्रोग्रामले नै दिनुपर्छ। फेरि सङ्घ सङ्गठन यति धेरै छन् भनेर थाहा छैन, सबै बिजी। साँच्ची हो, जापानमा, स्पेसली जापानमा it's a busiest place. One of my friend is there, like Raju Sherchan भन्ने एकजना मेरो साथी हुनुहुन्छ, whether he is available here or not. Raju छ? बा मेरो साथी हो भनेर म राजु भनेर नाम चेन्ज गरेर मैले।